अब मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई राष्ट्र ऋण उठाउने विधेयक 2083 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्र ऋण उठाउने विधेयक 2083 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब राष्ट्र ऋण उठाउने विधेयक 2083 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त विधेयकमाथि तीनवटा संशोधनको सूचनाहरू प्राप्त हुन आएको बेहोरा समेत जानकारी गराउँदछु। अब म संशोधनकर्ता मान्य सदस्य हरिप्रसाद भूषाललाई आफ्नो संशोधन प्रस्ताव प्रस्तुत गर्दै छलफलमा भाग लिन समय दिन्छु, समय अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, राष्ट्र ऋण उठाउने विधेयकमाथिको छलफलमा भाग लिँदै गर्दा म एउटा महत्त्वपूर्ण संशोधन पेश गरेको छु। मेरो संशोधनको सार चाहिँ, मुख्य आशय चाहिँ राज्यले उठाएको ऋण उत्पादनमूलक वा प्रतिफल दिने क्षेत्रमा मात्रै खर्च गरियोस् भन्ने मेरो आशय हो। ऋण आफैमा नराम्रो कुरा होइन, तर ऋणको सदुपयोग भएन भने त्यो भावी पुस्ताको लागि चाहिँ थप बोझ बन्न सक्ने खतरा हुन्छ। आज हामीले लिएको ऋण भोलि हाम्रा छोराछोरीहरूले तिर्नुपर्ने हुन्छ। त्यसैले ऋण खर्च गर्दा अत्यन्त जिम्मेवार बन्नुपर्छ भन्ने म ठान्दछु। यदि ऋणबाट निर्माण गरिएका आयोजना, पूर्वाधार वा उद्योगले आर्थिक प्रतिफल दिन सकेनन् भने राज्यको ऋणभार निरन्तर बढिरहन्छ। परिणामस्वरूप विकासका लागि भन्दा पनि ब्याज तिर्नका लागि बढी बजेट विनियोजन गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। हामीले विगतमा पनि ऋण लिएर प्रशासनिक कार्यमा खर्च गरेको, उपभोगमुखी कार्यक्रम वा तत्कालीन लोकप्रियताका लागि विभिन्न योजनाहरूमा खर्च गरेको उदाहरणहरू प्रशस्त रूपमा देख्ने गरेका छौँ। विगतमा त्यो अभ्यास हामीले महसुस पनि गरेका छौँ। त्यसको प्रत्यक्ष असर आजको वित्तीय अनुशासन र आर्थिक क्षमतामा परिरहेको छ। त्यसैले हामीले एउटा सरल सिद्धान्त अपनाउनुपर्छ। ऋणले भविष्यमा आम्दानी सिर्जना गर्न सक्नुपर्छ। जुन ऋण उठाएर हामीले निर्माणमा खर्च गर्छौँ त्यसले चाहिँ भविष्यमा आर्थिक आम्दानी सिर्जना गर्न सक्नुपर्छ। केवल खर्च मात्रै गर्ने बाटोतिर हामी लाग्नु हुँदैन। विश्वका सफल अर्थतन्त्र भएका मुलुकहरूले पनि ऋणलाई पुँजी निर्माण र उत्पादन विस्तारको साधनको रूपमा प्रयोग गरेका छन्। हामीले पनि त्यही बाटो समात्नुपर्छ। मेरो संशोधनले सरकारको अधिकार सीमित गर्न खोजेको होइन, बरु ऋणको उपभोगलाई अझ जिम्मेवार, पारदर्शी र परिणाममुखी बनाउन खोजेको हो। जनताको नाममा लिएको ऋण चाहिँ जनताकै समृद्धिको लागि खर्च गरियोस् भन्ने मेरो आशय हो। धन्यवाद।
अब म संशोधनकर्ता मान्य सदस्य परशुराम तामाङलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट।
सभामुख महोदय, हामी एउटा यस्तो डाइलेमामा छौँ कि नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पैसा थुप्रेको छ, तर त्यसलाई माग गरेर इन्भेस्टमेन्ट लाउनेहरूको माग छैन, अर्थात् एग्रिगेट डिमान्ड चाहिँ कमजोर छ। र यो शास्त्रीय अर्थशास्त्रीहरूले चाहिँ आपूर्तिले आफ्नो माग आफै सृजना गर्छ भनेर भन्थ्यो, तर अहिले नेपालको अवस्था एकदमै फरक छ। र यसको ग्राभिटी कस्तो छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो बुलेटिनलाई हेर्दा पनि थाहा हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाको वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 16% छ। निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 6.7% रहेको छ। र ब्याङ्कको तपाईँको चाहिँ ब्याज दर ऐतिहासिक रूपमा कम 2.7 झरेको छ, तर इन्भेस्टमेन्ट डिमान्ड छैन। र त्यही कारणले गर्दाखेरि यो कृषिको तथा उद्योगको चाहिँ जिडिपीको कन्ट्रिब्युसन हेऱ्यो भने यो एक दशकदेखि त्यो चाहिँ डिक्रिजिङ एकदम घटिरहेको छ। र यसले के देखाउँछ भन्दाखेरि चाहिँ कर्जा प्रवाहभन्दा बढी डिपोजिट जम्मा भएको कारणले गर्दाखेरि नेपालको ब्याङ्क तथा वित्तीय संस्था र राष्ट्र ब्याङ्कको लागि चाहिँ यो बचत तरलता नै एउटा बर्डन हुन थालेको छ। यसलाई चाहिँ हामी लिक्विडिटी ट्र्याप भनेर भन्छौँ। अब यो हामी यस्तो अवस्थामा पुगेको छौँ, तर के हामी यो डेप्टको चाहिँ तपाईँको डेन्जर जोनमा पुग्यौँ त भन्दाखेरि अहिले त्यस्तो भन्ने अवस्था छैन। किनभने पब्लिक डेप्ट र जिडिपीको नेपालको रेसियो चाहिँ के अरे 48.10% छ। त्यसको मतलब हामी त्यहाँ पुगेको छैनौँ। तर के हो त भन्दाखेरि चाहिँ यदि हामीले यसलाई के अरे इन्भेस्टमेन्ट गरेर उत्पादनमा लगेनौँ र कन्जम्सनमा कर्मचारीहरूको तलब दिने कुराहरूमा हामीले खर्च गऱ्यौँ भने चाहिँ हामी डेप्ट ट्र्यापमा पर्ने कुरा चाहिँ बढी सम्भावना छ। त्यसो भएको हुनाले अहिले चाहिँ जुन एउटा आन्तरिक रूपमा चाहिँ के अरे 4 खरबभन्दा बढी रकम चाहिँ ऋण उठाउने कुरा छ। मेरो के प्रस्ताव छ भने यहाँ ओभरड्राफ्ट लियोस् अथवा ट्रेजरी बिल, विकास ऋण पत्र या नागरिक बचत पत्र, यो सबैले के अरे ब्याङ्कमा भएको स्रोत र नागरिकहरूकोमा हातमा भएको स्रोतलाई नै खिच्ने हो। यसको मतलब के हो त भन्दाखेरि चाहिँ एग्रिगेट डिमान्ड चाहिँ यसले घटाउँछ जनताको अथवा ब्याङ्कहरूको पनि के अरे तपाईँको चाहिँ इन्डस्ट्रीहरूलाई दिने, उद्यमीहरूलाई दिने चाहिँ स्रोत चाहिँ घटाउँछ। त्यसो भएको हुनाले मागलाई एक्सप्यान्ड गर्ने कुरामा जब एग्रिगेट डिमान्डलाई कन्ट्र्याक्सन गर्छ भने हामीले आन्तरिक ऋण उठाउने कुरा चाहिँ कम गर्नुपर्छ। त्यसो भएर मेरो पहिलो लजिक र माग के हो त भन्दाखेरि अर्थमन्त्रीज्यूले यसलाई कन्सिडर गर्नुहोस् र कम्तीमा 50% अहिले जुन आन्तरिक ऋण उठाउने छ त्यसलाई घटाउँ भन्ने मेरो एउटा प्रस्ताव हो। बरु मेरो सल्लाह के छ भन्दाखेरि चाहिँ यस्तो अवस्थामा हामीले किन्सियन थ्योरी अथवा तपाईँको नियो क्लासिकल अरूको नै उदाहरण लिँदा पनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ बाह्य ऋण सस्तो पनि हुन्छ, दीर्घकालीन पनि हुन्छ। त्यसो भएको कारणले गर्दा बरु बाहिरको ऋण लिने। र अर्को कुरो चाहिँ के हो भने अहिलेको अवस्थामा तपाईँको चाहिँ यो ठेकदार व्यवसायीहरू अथवा उद्योगपतिहरू भन्नुहोस् या चाहिँ पुँजीजीवीहरू जति पनि छन् उनीहरूको मनोबल गिरेको छ। र यो मनोबल गिरेको अवस्थामा चाहिँ अब हामीले तपाईँले बार बार भन्नुभएको छ उनीहरूको लागि मैले सुविधा दिनुपर्छ भनेर ठुलै तपाईँले प्याकेज पनि ल्याउनु भएको छ। तर के हो त भन्दा यो बजेट आइसकेपछि दुईवटा कुरा त आउनु पर्थ्यो। एउटा क्यापिटल मार्केट मजाले बढ्नु पर्थ्यो, हामीले त्यो पनि देखेनौँ। अर्को चाहिँ के हो भने एउटा ऋणको के अरे त्यो जुन इकोनोमिक एक्टिभिटी चाहिँ बढेर जानु पर्थ्यो त्यो पनि देखिएको छैन। त्यसो भएको हुनाले मेरो सल्लाह चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले योभन्दा अर्को बाटो पनि लिनुपर्छ कि त्यो चाहिँ के हो भन्दाखेरि अब खालि तपाईँको चाहिँ के अरे प्राइभेट सेक्टरको मात्रै मुख ताकेर यो मात्रै भेहिकल है डेभलपमेन्टको भन्ने कुरा छोडेर हामी अब अर्को बाटो जाउँ। त्यो चाहिँ पब्लिक इन्भेस्टमेन्ट, हामीले सरकारी तर्फबाट पनि अब जुन जुन प्राइभेट सेक्टरले गर्दैन त्यो ठाउँमा उद्योगमा लगानी गर्ने बाटोबाट हामी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले मेरो तर्क चाहिँ मैले।